जस्तै कि अब जुन चाहिँ मेमोरी र आइओ डिभाइसेस बिच डेटा ट्रान्सफर त हुँदैछ, बट के हुन्छ डिम्याकलाई चाहिँ कति डेटा ट्रान्सफर हुँदैछ त्यसको। हेलो एभ्रिवान, सबलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामीले डाइरेक्ट मेमोरी एक्सेस जुन चाहिँ हाम्रो तेस्रो मोड अफ डेटा ट्रान्सफर रहेको छ, जुन चाहिँ यो चाहिँ एउटा मोड अफ डेटा ट्रान्सफर हो, एउटा डेटा ट्रान्सफर गर्ने एउटा मोड हो, जसमा चाहिँ के हुन्छ भने जसमा चाहिँ के हुन्छ डेटा चाहिँ ट्रान्सफर हुन्छ आइओ डिभाइसेस र मेमोरी बिच सिपियुको इन्टरभेन्सन बिना। भनेको यसले के इनेबल गर्दो रहेछ, data transfer between IO devices and memory without CPU intervention. So तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने यसको मतलब चाहिँ हाम्रो के छ भने जुन हाम्रो आइओ डिभाइसेस हुन्छ नि, जुन आइओ डिभाइसेसबाट जुन हामीले अब आइओ डिभाइसेस र मेमोरीको अब जुन चाहिँ डेटा ट्रान्सफर गर्ने बेलामा यिनीहरू दुईवटा बिचको जुन डेटा ट्रान्सफर गर्ने बेलामा हाम्रो के हुन्छ सिपियुसँग आइओ डिभाइसेस चाहिँ के हुन्छ कन्ट्याक्टमा आउँदैन। यिनीहरू दुईवटा बिच जुन चाहिँ यिनीहरू दुईवटा छन् नि, यिनीहरू दुईवटा बिच नो डाइरेक्ट कन्ट्याक्ट, यिनीहरू दुईवटा बिचको डाइरेक्ट कन्ट्याक्ट हुँदैन हो। यही नै भन्न खोजेको छ। यिनीहरू दुईवटाको बिच डाइरेक्ट कन्ट्याक्ट नभइकनै कुनै पनि आइओ डिभाइसेस र मेमोरी बिच डेटा ट्रान्सफर हुन्छ भने हाम्रो त्यस्तो खालको हामीलाई मोड्स अफ डेटा ट्रान्सफर के हो, डाइरेक्ट मेमोरी एक्सेस हो है। अनि हजुरहरूले यसको लागि चाहिँ हामीलाई स्पेसल टाइप अफ हार्डवेयरको आवश्यकता पर्छ, जसलाई हामीले डिम्याक भन्छौँ। डिम्याक भनेको चाहिँ डिएमए कन्ट्रोलर है, डाइरेक्ट मेमोरी एक्सेस कन्ट्रोलर हो, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हार्डवेयर हो यो जुन डाइरेक्ट मेमोरी एक्सेस एक्जिक्युट गर्नको लागि। त्यसपछि चाहिँ यदि हामी यसको वर्किङ मेकानिजमतिर जान्छौँ भने जब कुनै पनि अब एउटा मानौँ अब आइओ डिभाइसेसलाई डिएमएको अब डाइरेक्ट मेमोरी एक्सेस जुन चाहिँ मोड अफ डेटा ट्रान्सफर छ त्यसको थ्रुबाट अब मेमोरीसँग डेटा ट्रान्सफर गर्न पर्यो अरे, मतलब अब योबाट यिनीहरू दुईवटा बिच डेटा ट्रान्सफर, यिनीहरू दुईवटा बिच डेटा ट्रान्सफर गर्न पर्यो। डेटा ट्रान्सफर गर्न पर्यो भनेपछि सुरुमा आइओ डिभाइसेसले के गर्छ, मैले भनिसकेँ कि सिपियुसँग डाइरेक्ट कन्ट्याक्ट हुँदैन आइओ डिभाइसेसको। आइओ डिभाइसेसको सिपियुसँग डाइरेक्ट कन्ट्याक्ट नहुने भइसकेको हुनाले हाम्रो के गर्छ, आइओ डिभाइसेसले सुरुमा के गर्छ, डिएमए रिक्वेस्ट पठाउँछ डिम्याकलाई। भनेको जुन चाहिँ हाम्रो डिएमए कन्ट्रोलर छ त्यसलाई चाहिँ सुरुमा मलाई डेटा ट्रान्सफर गर्न पर्यो डिएमए मोड्स अफ डेटा ट्रान्सफरको थ्रुबाट। त्यही भएर त्यसले के गर्छ, आइओ डिभाइसेसले सुरुमा के गर्छ, डिएमए रिक्वेस्ट पठाउँछ केलाई, डिम्याकलाई। डिम्याकलाई डिएमए रिक्वेस्ट पठाइसकेपछि के गर्छ भने डिम्याकसँग त अब यो जुन चाहिँ यो डेटा यो मेमोरी र आइओ डिभाइसेसको बिचमा डेटा ट्रान्सफर गर्नको लागि त यिनीहरूसँग त अथवा यो डिम्याकसँग त हाम्रो सिस्टम बस छैन। यसको आफ्नो सिस्टम बस नगइसकेपछि हाम्रो जुन सिपियुसँग भएको सिस्टम बस हुन्छ नि, त्यसको लागि अब सिपियुसँग यसले सिस्टम बस माग्छ, केही समयको लागि तपाईँले मलाई सिस्टम बस दिन सक्नुहुन्छ भनेर के गर्छ डिम्याकले, डिएमए कन्ट्रोलरले सिपियुसँग चाहिँ हाम्रो होल्ड रिक्वेस्ट पठाउँछ, सिस्टम बसको लागि होल्ड रिक्वेस्ट पठाउँछ, मलाई केही समयको लागि सिस्टम बस दिनु न है भनेर डिम्याकले चाहिँ के गर्छ सिपियुसँग सिस्टम बसको लागि होल्ड रिक्वेस्ट पठाउँछ। यो चाहिँ 2 नम्बर, जसमा चाहिँ हाम्रो फर्स्ट स्टेप के भयो, आइओ डिभाइसेसले डिएमए रिक्वेस्ट पठायो, मलाई डेटा ट्रान्सफर गर्न मन छ मेमोरीसँग भने के गर्छ, डिम्याकलाई खबर गर्छ, डिएमए रिक्वेस्ट पठाउँछ। अनि डिम्याकसँग त हाम्रो त्यसको आफ्नै सिस्टम बस छैन, सो के गर्छ त्यसलाई चाहिँ सिस्टम बस मलाई केही समयको लागि होल्ड गर्न दिनु न भनेर सिपियुलाई भन्छ। सिपियुलाई सेकेन्ड स्टेपमा होल्ड गर्न दिनु न भनेर सिपियुलाई भन्छ। सिपियुलाई भनिसकेपछि त के गर्छ, अनि हाम्रो यो फोर्थ स्टेप, अहिले थर्ड स्टेप एकछिनपछि डिस्कस गरौँला। त्यसपछि के गर्छ, फोर्थ स्टेपमा चाहिँ हाम्रो के गर्छ, सिपियुले ल लैजा त नि केही समयको लागि तैँले मेरो सिस्टम बस युज गर्न पाउँछस् भनेर के गरिदिन्छ, एज होल्ड एक्नोलेजमेन्ट पठाउँछ, होल्ड एक्नोलेज भएको पठाउँछ, होल्ड एक्नोलेजमेन्ट पठाउँछ, जसमा चाहिँ के हुन्छ, होल्ड चाहिँ हाम्रो जुन हाम्रो होल्ड रिक्वेस्ट छ त्यो चाहिँ एक्नोलेज हुन्छ। भनेपछि हामीले के गर्छ, अब चाहिँ के हुन्छ, डिम्याकले सिस्टम बस युज गर्न पाउँछ। त्यसपछि चाहिँ हाम्रो एउटा थर्ड एउटा one of the main step रहेको छ, जसमा चाहिँ हजुरहरूलाई थाहा छ कि छैन कति कति डेटा, अब यो हाम्रो डिम्याक छ नि, डिम्याकलाई कति डेटा ट्रान्सफर गर्ने हो भनेर थाहा छैन। भनेको मतलब यिनीहरू दुईवटा बिच यो आइओ डिभाइसेस र मेमोरी बिच कति डेटा ट्रान्सफर हुँदैछ, कति डेटा ट्रान्सफर हुँदैछ, त्यसको डेटाको एड्रेसहरू, त्यस्तो डेटा काउन्टहरू चाहिँ के हुन्छ, डिम्याकलाई कुनै पनि त्यस्तो डेटा काउन्टहरू थाहा छैन। बट के हुन्छ, हाम्रो सिपियु भनेको त एउटा अब मेन पार्ट भयो, सेन्ट्रल प्रोसेसिङ युनिट, यो मेन पार्ट भयो, यसलाई के हुन्छ सबै कुराहरूको थाहा हुन्छ। जस्तै कि आइओ डिभाइसेस र मेमोरी बिच सिपियु कति डेटा ट्रान्सफर हुँदैछ त्यसको स्टार्टिङ एड्रेस, डेटा काउन्टहरू चाहिँ के हुन्छ हाम्रो सिपियुलाई थाहा हुन्छ। सिपियुलाई चाहिँ सबै कुरा जुन चाहिँ हाम्रो एड्रेसहरू थाहा भइसकेपछि के हुन्छ भने सिपियुले चाहिँ के गर्छ, जुन चाहिँ हाम्रो आइओ डिभाइसेसले कति डेटा ट्रान्सफर गर्दैछ, आइओ डिभाइसेसले मेमोरीसँग कति डेटा ट्रान्सफर गर्दैछ भनेर के गर्छ, डिम्याकलाई भन्छ। जस्तै कि तेस्रो स्टेपमा जुन मैले यो डट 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 गरेर गरेको छु, डट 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 गर्नु मतलब के रहेछ, सिपियु अब डिम्याकलाई कति डेटा ट्रान्सफर हुँदैछ भनेर थाहा भएको छैन। त्यसैले के गर्छ, हाम्रो जुन सिपियु छ नि, सिपियुले डिम्याकलाई चाहिँ इन्फर्मेसनको टर्ममा चाहिँ के के दिँदो रहेछ, एउटा स्टार्टिङ एड्रेस दिन्छ जहाँबाट के हुन्छ डेटा ट्रान्सफर हुँदैछ आइओ डिभाइसेसको स्टार्टिङ एड्रेस। अनि अर्को चाहिँ हाम्रो के दिँदैछ, डेटा काउन्ट। डेटा काउन्ट दिँदैछ। डेटा काउन्ट भनेको चाहिँ बाइट जुन चाहिँ हाम्रो कति बाइट अफ डेटा, जस्तै कि कुनै पनि कति बाइट अफ डेटा अथवा word of data चाहिँ ट्रान्सफर हुँदैछ भनेर के गर्छ, डिम्याकलाई दिन्छ। डिम्याकसँग अब के भयो, स्टार्टिङ एड्रेस पनि भयो, कति डेटा ट्रान्सफर गर्दैछ त्यसको इन्फर्मेसन पनि भयो। सो अब के गर्न सक्छ भने डिम्याकले चाहिँ के गर्न सक्छ, मैले चाहिँ सिस्टम बस पाएँ, अब चाहिँ तैँले चाहिँ डेटा ट्रान्सफर गर्न सक्छस् है भनेर के गर्छ, डिएमए एक्नोलेजमेन्ट चाहिँ के गर्छ, आइओ डिभाइसेसलाई पठाउँछ। ल डिएमए एक्नोलेज भयो, तैँले चाहिँ अब डेटा ट्रान्सफर गर्न सक्छस् है भनिदिन्छ र आइओ डिभाइसेसलाई पठाउँछ। आइओ डिभाइसेसलाई पठाइसकेपछि के हुन्छ भने हाम्रो के हुन्छ, त्यसपछि हाम्रो स्टेप नम्बर 6 मा चाहिँ के हुन्छ भने आइओ डिभाइसेस र मेमोरी बिच के हुन्छ, हाम्रो आइओ डिभाइसेस र मेमोरी बिच डेटा ट्रान्सफर हुन्छ, डेटा ट्रान्सफर हुन्छ। त्यसपछि के हुन्छ, हाम्रो 6 नम्बरको लास्ट स्टेपमा चाहिँ के हुन्छ, आइओ डिभाइसेस र मेमोरी बिच चाहिँ के हुन्छ, कति डेटा ट्रान्सफर गर्ने पर्ने हो, डेटा ट्रान्सफर हुन्छ। हाम्रो के भयो, आइओ डिभाइसेससँग चाहिँ यो अब हाम्रो सिपियुसँग चाहिँ डाइरेक्टली इन्टरभेट भएन अथवा डाइरेक्टली कन्ट्याक्टमा आएन। त्यो नभइकन हाम्रो कुनै पनि डेटा ट्रान्सफर यहाँ सक्सेसफुल्ली भयो। जसमा चाहिँ अरू अरू केसहरूमा हामीले के गर्थ्यौँ भने आइओ डिभाइसेसले चाहिँ के गर्नु पर्थ्यो, सिपियुसँग कन्ट्याक्टमा आएर मात्र हाम्रो के हुन्थ्यो, डेटा ट्रान्सफर हुन्थ्यो भने हाम्रो यसमा चाहिँ डेटा ट्रान्सफर भएन। जस्तै कि एकचोटि फेरि हेरौँ है, फेरि कसरी भयो, सुरुमा के भयो, आइओ डिभाइसलाई के भयो, आइओ डिभाइसलाई चाहिँ डेटा ट्रान्सफर गर्न मन लागेको छ मेमोरीसँग, के को थ्रुबाट, डाइरेक्ट मेमोरी एक्सेसको थ्रुबाट मेमोरीसँग के भयो, डेटा ट्रान्सफर गर्न मन लागेछ। डेटा ट्रान्सफर गर्न मन लागिसकेपछि के गर्छ, यसले सुरुमा त डिम्याकलाई के गर्छ, रिक्वेस्ट पठाउँछ, मलाई चाहिँ डाइरेक्ट मेमोरी एक्सेसको थ्रुबाट मलाई के गर्न पर्यो, डेटा ट्रान्सफर गर्न पर्यो भनेर के डिएमए रिक्वेस्ट पठाउँछ। डिएमए रिक्वेस्ट पठाइसकेपछि त जुन हाम्रो डिम्याक छ, डिम्याकसँग त हाम्रो त्यसको लागि आफ्नै सिस्टम बस छैन, डेटा ट्रान्सफर गर्नको लागि त एउटा सिस्टम बस चाहियो। सिस्टम बस योसँग आफ्नो सिस्टम बस छैन डिम्याकसँग। आफ्नो सिस्टम बस नभइसकेपछि जुन सिपियुसँग भएको सिस्टम बस छ नि, सिपियुसँग भएको सिस्टम बस चाहिँ मलाई केही समयको लागि होल्ड गर्न दिनुहुन्छ कि भनेर के गर्छ, त्यसले होल्ड रिक्वेस्ट पठाउँछ सिपियुलाई। होल्ड रिक्वेस्ट पठाइसकेपछि के हुन्छ, होल्ड रिक्वेस्ट पठाइसकेपछि हाम्रो के हुन्छ, होल्ड एक्नोलेजमेन्ट पनि आउँछ, सिपियुले युज गर्न दिन्छ। बट हाम्रो थर्ड स्टेपमा के हुन्छ भने होल्ड एक्नोलेजमेन्ट पठाउँछ, ल तपाईँले युज गर्न सक्नुहुन्छ, तैँले युज गर्न सक्छस् भनेर डिम्याकलाई चाहिँ हाम्रो के हुन्छ, होल्ड एक्नोलेजमेन्ट पठायो है। यो फोर्थ स्टेप भयो। अब थर्ड स्टेपमा चाहिँ के हुन्छ भने जस्तै कि अब जुन चाहिँ मेमोरी र आइओ डिभाइसेस बिच डेटा ट्रान्सफर त हुँदैछ, बट के हुन्छ, डिम्याकलाई चाहिँ कति डेटा ट्रान्सफर हुँदैछ त्यसको एड्रेसहरू, त्यसको डेटा काउन्टहरू डिम्याकलाई केही पनि इन्फर्मेसन थाहा छैन। यो दुईवटा बिच जुन मेमोरी र आइओ डिभाइसेस बिच कति डेटा ट्रान्सफर हुँदैछ भनेर त्यसलाई कुनै पनि कुराको जानकारी छैन। जस्तै कि हाम्रो यिनीहरू दुईवटा बिच जुन डेटा ट्रान्सफर हुँदैछ भनेर कुनै पनि जानकारी थाहा छैन। भनेपछि हाम्रो के हुन्छ, सिपियुलाई चाहिँ सबै कुरा थाहा छ। सिपियुलाई चाहिँ सबै कुरा थाहा भइसकेपछि डिम्याकले के गर्छ, यसले इन्फर्मेसनको टर्ममा दुईवटा चिज दिन्छ। एउटा स्टार्टिङ एड्रेस दिन्छ जहाँबाट डेटा ट्रान्सफर हुँदैछ है, अर्को के दिन्छ, डेटा काउन्ट दिन्छ। डेटा काउन्ट भनेको चाहिँ कति बाइट अफ डेटा अथवा वर्ड अफ डेटाको काउन्ट भनेको जस्तै कि बाइट अफ डेटा र कति बाइट अफ डेटा ट्रान्सफर हुँदैछ र वर्ड अफ डेटा तिनीहरू दुईवटा बिच ट्रान्सफर हुँदैछ। त्यसको हामीलाई के हुन्छ, यसले चाहिँ सिपियुले त्यसको बारेमा जानकारी दिन्छ। र त्यसपछि चाहिँ हाम्रो के हुन्छ भने सिपियुले जानकारी दिइसकेपछि चाहिँ डिम्याकसँग सबै भयो, एड्रेस पनि भयो, डेटा काउन्ट कति छ, यिनीहरू दुईवटा बिचको इन्फर्मेसन पनि यसले थाहा पायो। इन्फर्मेसनको टर्ममा दुईवटा कुराहरू थाहा पायो सिपियुले दिइसकेपछि। अब के भयो, यसलाई सबै चाहिने कुराहरू यसले पायो, सिस्टम बस पायो, इन्फर्मेसनहरू पायो। अनि त्यसपछि चाहिँ हाम्रो के भयो, अब सबै रेडी भयो, ल तैँले चाहिँ अब डेटा ट्रान्सफर गर्न सक्छस्, हाम्रो सबै कुरा भइसक्यो भनेर यसले के गर्छ, डिएमए एक्नोलेजमेन्ट पठाउँछ। डिएमए एक्नोलेजमेन्ट पठाउँछ आइओ डिभाइसेसलाई। आइओ डिभाइसेसले डिएमए एक्नोलेजमेन्ट पाउँदा बित्तिकै के गर्छ, खुसी हुँदै चाहिँ के गर्छ, मेमोरी र आइओ डिभाइसेसको बिच चाहिँ सिस्टम बसको युज गरेर के हुन्छ, यो चाहिँ हाम्रो 6 नम्बर स्टेटमा स्टेजमा डेटा ट्रान्सफर हुन्छ, डेटा ट्रान्सफर हुन्छ है, डेटा ट्रान्सफर हुन्छ हाम्रो 6 नम्बर स्टेपमा।